चाहिँ के भने नराम्रो शब्द नै गर्नुभयो कि बरु त रत्नपार्कमा गएर बसेको भए हुन्थ्यो नि, तँलाई पैसा आउँथ्यो, तँ किन यसरी मागेको, दसैँमा टन्न सुन लगाएर जान्छु भनेर त टन्न सुन लगाएर घर जान्छु भनेर मागेको होला नि भन्दा मलाई कस्तो नराम्रो लाग्यो क्या।
त्यसो भने
हजुर, तँलाई म कपालमा समातेर घिसार्दै घिसार्दै तँलाई प्रकाश भुजेलको आश्रममा लान्छु, दुइटैले जेल हाल्छुसम्म भन्यो कि मलाई।
त्यो भन्ने चाहिँ को हो?
हजुर, म नाम चाहिँ नाम खुलाउँदिनँ, आफन्तै हो हजुर।
नाम नभन बिचा। आफन्तै। त्यसो भए
मलाई दुःख लाग्यो क्या। अब उहाँहरूले बरु सक्नुहुन्छ भने सहयोग गरिदिनु भयो भने हुन्थ्यो, सक्नुहुन्न थियो भने मैले भने नहेपिदिनु भनेको कि, नराम्रो पनि नबोलिदिनु भने। मेरो अब म सुत्केरी मान्छे भएर त्यतिकै आँसु त आउँदैन नि, दुःख नभइकन आँसु त आउँदैन नि। अनि कोही मान्छेले के राम सेन्चुरी हो कि खै के हो भन्ने सरले हाल्नु भएको रहेछ, अनि उहाँले डिलिट गर्नुभएछ, तपाईँकोबाटै देखेर हाल्नु भएको रहेछ। अनि मैले चिनेको छु, यो मान्छेको डिटेल पत्ता छ भनेर एकजना मान्छेले गरेको रहेछ। अनि उहाँलाई अर्को अर्को मान्छेले पनि त्यो गरेको छ, नानी पछि बेइज्जत हुन्छ, तिमीले सोचेको छ कि छैन भनेर मलाई अघि पनि उहाँले भन्नुभएको थियो। उहाँ चाहिँ विदेशमा हुनुहुँदो रहेछ। म पनि गाडी चलाउँछु, मेरो पनि बुवा आमा पाल्छु, मैले छोराछोरी पनि पाल्छु नानी, तिम्रो बुढा त कस्तो हो भनेर भन्नुभयो उहाँले। अनि मैले भने अब खोइ कमाइ हुँदैन भन्छ, मलाई थाहा छैन, कमाइ हुँदैन भने मैले अति दुःख परेर म गएको, दुःख नपरिकन मलाई पनि बेइज्जत गर्न मन छैन, हात फैलाउनु मन छैन, मैले त्यस्तै भनेँ उहाँलाई पनि।